नमस्कार। आज हामी एउटा नयाँ फिगो ग्रामर गर्न गइरहेका छौँ, भिएसटी प्लस आस अस अनि भिएसटी प्लस गो है। अब दुइटैको अर्थ चाहिँ उसरी एर एर भनेर लाग्छ। अब यहाँनिर भिएसटी को पछाडि आस अस एस हेस पनि हुन्छ है। मैले चाहिँ सर्टकटमा लेखेँ। अब भिएसटी को पछाडि आस अस एस हेस भनेको एर, खाएर, गएर, पढेर। अब यो चाहिँ खुरेसबाट बनेको हो भनेर बुझ्ने सरक्कै है। खुरेस भनेको के हो त? त्यसैले है, खुरेसबाट बनेको हो। अब भिएसटी प्लस गो भनेको के हो त? ए र अनि कहिलेकाहीँ यसको अर्थ अनि र भन्ने पनि लाग्छ। यो चाहिँ खुरिगो जस्तै हो भनेर बुझ्ने, खुरिगोबाट बनेको हो भनेर पनि बुझ्दा पनि हुन्छ। ल अब यो दुईवटा बिचमा चाहिँ फरक के छ त? झट्ट हेर्दाखेरि उस्तै उस्तै ए र ए र, यता पनि खाएर उता पनि खाएर, पढेर पढेर भन्ने हुन्छ। छुट्याउने चाहिँ कसरी भन्ने विषयमा चाहिँ हामी छलफल गर्नेछौँ। विशेष गरी मेनली चाहिँ हामीले 1 2 3 4वटा पोइन्ट चाहिँ सरल तरिकाले बुझ्यौँ भने चाहिँ सजिलै गरी छुट्याउन सकिन्छ। ल ध्यान दिएर हेर्नु होला चारवटा पोइन्ट है। ल जस्तै एक नम्बरमा वाक्यको पहिलो खण्डमा कारण र दोस्रो खण्डमा त्यसको असर हुन्छ। सिम्पल रूपमा चाहिँ वाक्यको पहिलो खण्डमा कारण हुने भयो, वाक्यको दोस्रो खण्डमा त्यसको के हुने भयो त? असर हुने भयो अथवा रिजल्ट हुने भयो। अब यसरी बुझिएन भने यसलाई सट्ट अर्को तरिकाले बुझ्न सकिन्छ। कसरी? ल हेर्नुहोस्, अर्थात् लेखेको छु मैले। अर्थात् वाक्यको दोस्रो खण्डलाई किन भनेर प्रश्न गर्दा त्यसको जवाब पहिलो खण्डमा हुन्छ। यसलाई चाहिँ यसरी बुझ्दा पनि हुन्छ। जस्तै वाक्यको दोस्रो खण्डलाई किन, वाइ भनेर प्रश्न गर्ने, यसको उत्तर चाहिँ पहिलोमा छ भनेपछि आशा अस लाग्छ है। जस्तै यहाँनिर अब यतापट्टि हेर्नुहोस् त, दुईवटा फरक फरक कुराहरू एउटै वाक्यमा जोडेर लेख्दा, दुईवटा फरक फरक कुराहरूलाई एउटै वाक्यमा जोडेर लेख्दा यसको प्रयोग गरिन्छ के को? गोको प्रयोग गरिन्छ। अब यसलाई पनि ठ्याक्कै अर्थात् गरेर चाहिँ अगाडि हामीले यहाँ पढ्यौँ, त्यसरी पढ्दाखेरि चाहिँ सर्टकटमा कसरी बुझ्ने, अर्थात् वाक्यको दोस्रो खण्डलाई किन भनेर प्रश्न गर्दा त्यसको जवाब चाहिँ पहिलो खण्डमा हुँदैन। सरल तरिकाले बुझ्नुपर्दा यहाँ चाहिँ पहिलो खण्डमा कारण हुन्छ, दोस्रो खण्डमा असर हुन्छ। त्यहाँ चाहिँ कारण र असरसँग सम्बन्ध छैन, दुईवटा फरक फरक कुराहरू चाहिँ सँगै जोडेर लेख्दाखेरि परेको हुन्छ गो। अब यसरी बुझ्न गाह्रो भयो भने सरल तरिका मैले के लेखेँ, दोस्रो खण्डलाई किन भनेर प्रश्न गर्ने, आश असमा चाहिँ एन्सर आउँछ अगाडि। अब यता पनि किन भनेर प्रश्न गर्ने दोस्रो खण्डलाई, यहाँ चाहिँ अगाडि एन्सर आउँदैन गोमा। यसरी फरक छुट्याउन सकिन्छ। ल इक्जाम्पल हेरौँ। जस्तै मोमी आफास फेङ्गोने खासयो, शरीर दुखेर अस्पताल गएँ भनेको छ। अब दुईवटा खण्ड पत्ता लगाउँ वाक्यको। मोमी आफुदा शरीर दुख्नु भनेको पहिलो खण्ड हो, फेङ्गोने खाँदा अस्पताल जानु भनेको दोस्रो खण्ड हो। पहिलो खण्डमा के छ? कारण छ शरीर दुख्नु। दोस्रो खण्डमा के छ? अस्पताल जानु, त्यसको असर छ। अब अर्को तरिकाले बुझ्ने कसरी, दोस्रो खण्डलाई किन भनेर प्रश्न गरे। अहिले चाहिँ भर्खरै भन्यौँ नि हामीले, दोस्रो खण्ड फेङ्गोने खाँदा अस्पताल जानुलाई किन भन्ने, किन अस्पताल जानुभयो भन्ने एन्सर चाहिँ अगाडि हुन्छ, किन? मोमी आफास शरीर दुखेर। किन जानुभयो? शरीर दुखेर अस्पताल गएँ। शरीर दुख्यो भने जाने अस्पतालमै हो। एन्सर आयो, के लाग्यो त्यसपछि? आफुदामा के लाग्यो त? आफास लाग्यो। यहाँनिर आफूगो भनेर गर्न मिल्दैन। अब ठ्याक्कै यतापट्टि हेर्नुहोस्, फाबुल मक्को टेलिभिजनुल फयो, भात खाएर टेलिभिजन हेर्छु। अब हुन त यहाँ पनि एर नै हो, यहाँ पनि एर नै हो, भात खाएर टेलिभिजन हेर्छु। अब कसरी पत्ता लगाउने भन्दाखेरि अब अगाडिको वाक्य फाबुल मक्ता, भात खानु भनेको पहिलो वाक्य, टेलिभिजनुल फोदा टेलिभिजन हेर्नु भनेको दोस्रो वाक्य, अथवा पहिलो खण्ड दोस्रो खण्ड भन्दा पनि हुन्छ। वाक्यको पहिलो खण्ड दोस्रो खण्ड। अब पहिलो खण्ड र दोस्रो खण्ड चाहिँ दुईवटा फरक फरक कुराहरू हो। भात खानु र टेलिभिजन हेर्नु फरक फरक कुराहरूलाई सँगै जोडेको हो। अब त्यसरी बुझ्न गाह्रो भयो रे, कसरी बुझ्ने त? किन भनेर प्रश्न गर्ने, अर्थात् वाक्यको दोस्रो खण्डलाई किन भन्ने। टेलिभिजनुल फोदा भनेको चाहिँ दोस्रो खण्ड हो, टेलिभिजन हेर्छु रे, किन हेर्नुहुन्छ भन्ने, किन? भात खाएर। एन्सर आयो त? आएन नि त। टेलिभिजन किन हेर्नुहुन्छ भन्दाखेरि चाहिँ भात खाएर हेर्छु, भात खाएर हेर्ने हो भन्ने मिल्छ त? मिल्दैन। एउटा चाहिँ अगाडि किन भन्दाखेरि एक्ज्याक्टली एन्सर हुनु पर्यो क्या। जस्तै अस्पताल किन जानुभयो भन्दाखेरि शरीर दुखेर गएँ, एन्सर आयो, के लाग्यो त? आशा अस लाग्यो। टेलिभिजन किन हेर्नुभयो? भात खाएर, केही पनि मिलेन नि त, अनौठो सुन्यो नि। हो, यस्तो अवस्थामा के गर्ने त? गो लगाउने, मक्को गर्ने, मगस गर्ने होइन, अब यहाँनिर मक्को गर्ने। यति कुरा बुझ्ने, पछाडि किन भनेर प्रश्न गर्दाखेरि अगाडि चाहिँ एन्सर छ भने आशा अस, एन्सर छैन भने के त? गो। अब यतिले मात्रै पुग्दैन यहाँनिर, यो चाहिँ हाम्रो एउटा मात्र पोइन्ट भयो। अब दोस्रो पोइन्टमा चाहिँ अर्कै कुरा हुन्छ। जस्तै हेर्नुहोस्, अहिले बुझिहालिन्छ, एउटा पोइन्ट सक्यो। वाक्यको पहिलो र दोस्रो खण्डबिच चाहिँ घनिष्ठ सम्बन्ध हुन्छ। अब जस्तै इक्जाम्पलको लागि हाक्यवे खास खुङ्गुयो भनेको छ, विद्यालय गएर अध्ययन गर्छु। अब यहाँनिर तपाईँले किन भनेर प्रश्न गर्नुहोस् त, किन अध्ययन गर्नुहुन्छ? किन अध्ययन गर्नुहुन्छ? विद्यालय गएर। मिल्छ त? मिलेन नि त, माथिको जस्तो त आएन नि त एन्सर। हो, मैले भन्न खोजेको के हो भन्दाखेरि जहिले पनि किन भनेर प्रश्न गर्दाखेरि अगाडि चाहिँ एन्सर हुँदैन, त्यो चाहिँ हाम्रो पहिलो पोइन्टको लागि मात्रै भयो, अलग्गै छुट्याउनु होला। अब दोस्रो पोइन्ट छुट्याउन सजिलो छ के? कसरी सजिलो छ ल हेर्नुहोस्। वाक्यको पहिलो र दोस्रो खण्डबिच चाहिँ घनिष्ठ सम्बन्ध भयो भने आस अस लगाइहाल्नु पर्यो। त्यहाँदेखि किन भनेर सोधिरहनु परेन, किन भन्दाखेरि चाहिँ एन्सर आउनु पनि आउँदैन। जस्तै पहिलो खण्ड हाक्यो खादा, हाक्यो भनेको के त? विद्यालय जानु भनेको पहिलो खण्ड हो। खोङ्बु हादा अध्ययन गर्नु भनेको दोस्रो खण्ड हो। विद्यालय जानु र अध्ययन गर्नुमा सम्बन्ध छ। जस्तै अध्ययन कहाँ गरिन्छ? विद्यालयमै गएर अध्ययन गरिने हो। हो, त्यस्तो अवस्थामा के लगाउनु पर्यो त? आस अस लगाउने, खागो होइन खास लगाउनु पर्यो। खास विद्यालय गएर अध्ययन गर्छु, दुईवटामा चाहिँ घनिष्ठ सम्बन्ध। जस्तै सिक्ताङ्गे खास फाबुल मगयो, रेस्टुरेन्ट गएर भात खान्छु, यस्तोमा पनि के हुन्छ त? आस अस लगाउन मिल्छ। किन? भात खानु र रेस्टुरेन्ट जानुमा के छ त? सम्बन्ध छ। जस्तै रेस्टुरेन्टमै गएर भात खाने हो। अनि मियोङसिलमा गएर कपाल काट्छु, यस्तो यस्तो खालको सेन्टेन्सहरू आयो भने के हुन्छ त? आस अस लगाइन्छ। दुईटामा चाहिँ घनिष्ठ सम्बन्ध हुनु पर्यो। अब यसको फिगर हेर्नुहोस्, वाक्यको पहिलो र दोस्रो खण्डबिच कुनै पनि सम्बन्ध हुँदैन। यहाँ चाहिँ घनिष्ठ सम्बन्ध हुन्थ्यो, यहाँ चाहिँ सम्बन्धै हुँदैन। दुईटा खण्ड हेर्नुहोस् पहिला, सुरुल मासीको हाक्यो खायो, रक्सी पिएर विद्यालय जान्छु। अब हेर्नुहोस्, अब यहाँ पनि एर हो, यहाँ पनि एर हो। हुन चाहिँ पहिलो खण्ड के हो त? रक्सी पिउनु। दोस्रो खण्ड के हो त? विद्यालय जानु। रक्सी पिउनु र विद्यालय जानुमा कुनै सम्बन्ध छ त? छैन नि त। पढ्न पो विद्यालय जाने हो। रक्सी पहिला चाहिँ रक्सी पिउन्छु अनि रक्सी पिएर सक्छु, त्यसपछि विद्यालय जान्छु भन्ने अर्थ लाग्छ के गो भनेको। र र अनि पनि लेखेको छु नि मैले ब्राकेटमा है। पहिला रक्सी पिएर सक्छु अनि विद्यालय जान्छु, यसरी आउँछ। अब यहाँनिर दुईवटा वाक्यबीच विद्यालय जानु र रक्सी पिउनुमा कुनै पनि सम्बन्ध छैन भने मासिदामा के लाग्यो त? मासी गो लाग्यो। अनि चाहिँ यहाँनिर मासे स हुँदैन, मासी गो लाग्यो। दुईटा पोइन्ट सक्यो। ल, अब यहाँनिर किन भन्दाखेरि चाहिँ एन्सर नआए पनि घनिष्ठ सम्बन्धले गर्दाखेरि सेकेन्ड पोइन्ट छुट्टियो। ल, अब थर्ड पोइन्ट हेर्नुहोस्। वाक्यको दुवै खण्डमा कर्ता एउटै हुनुपर्छ जहिले पनि। पहिलो र दोस्रो खण्डमा कर्ता के हुनुपर्छ? एउटै हुनु पर्यो। जस्तै पहिलो खण्डमा म छु भने दोस्रो खण्डमा पनि मै, पहिलो खण्डमा साथी छ भने दोस्रोमा साथी, पहिलोमा भाइ छ भने दोस्रोमा भाइ। जस्तै छनन उछेगुके खास फेन्जिरल फोने हो, म हुलाक गएर चिठी पठाउँछु। वाक्यको पहिलो खण्ड भनेको के हो? हुलाक जानु, म हुलाक जान्छु वाक्यको पहिलो खण्ड, चिठी पठाउँछु दोस्रो खण्ड। यहाँनिर मैले अब यो सेन्टेन्समा नलेखे तापनि यसको बिचमा के छ त? छनन नै छ। जस्तै छनन उछेगुके खायो, छनन फेन्जिनल फोने हो, म जान्छु उछेगुकमा, मैले चिठी पठाउने हो। वाक्यको पहिलो र दोस्रो खण्डमा कर्ता एउटै हुनुपर्छ। त्यही भएर के हुन्छ त? यस्तो छ भने चाहिँ आस अस लाउन मिल्छ। जस्तै खास भयो, छनन उछेगुके खास फेन्जिरल फोने हो, म हुलाक गएर चिठी पठाउँछु। कर्ता एउटै हुँदाखेरि मिल्यो। अब हेर्नुहोस्, कर्ता एउटै हुँदाखेरि मात्रै मिल्ने हो, कर्ता दुईटा हुँदाखेरि यो मिल्दैन। जस्तै छनन उछेगुके खास म हुलाक गएर छिन्गुगा फेन्जिरल फोने हो, साथीले चिठी पठाउँछ, यस्तो कहिल्यै पनि हुँदैन। आस अस लगाउनुको लागि अगाडि र पछाडि कर्ता एउटै हुनुपर्छ। यहाँ हेर्नुहोस् त, अगाडि चाहिँ छनन छ, म छ, पछाडि चाहिँ साथी छ। म हुलाक गएर साथीले चिठी पठाउँछ हुँदै हुँदैन, नेपालीमा भन्दाखेरि पनि मिल्दैन यहाँनिर है। ल, त्यही भएर अगाडि छनन छ, पछाडि छिन्गु भएको कारण दुईटा कर्ता आयो भने चाहिँ मिल्दैन, कर्ता एउटै हुनु पर्यो आस अस लगाउँदाखेरि। यति कुरा बुझ्नु होला। यहाँ सबै माथि चाहिँ सबै कर्ता एउटै छ, यहाँनिर यहाँ नलेखे तापनि कर्ता एउटा, कर्ता एउटै हो, यहाँनिर एउटै कर्ता हो है। ल, यहाँनिर पनि एउटै कर्ता हो। यसरी छनन र छिन्गु आएको कारणले मिलेन। अब यतापट्टि हेर्नुहोस्, वाक्यको दुवै खण्डमा कर्ता एउटै वा फरक पनि हुन सक्छ। यहाँ चाहिँ कर्ता एउटै हुनुपर्छ, फरक भयो भने मिल्थेन। अब यहाँ चाहिँ एउटै हुँदा पनि मिल्छ, दुईटा हुँदा पनि मिल्छ गोमा। जस्तै छनन यौरी हागो पालेर ल्यायो, छनन यौरी हागो वाक्यको पहिलो खण्ड भनेको यौरी हागो, यौरी हादा भनेको खाना पकाउनु, म खाना पकाउनु अनि त्यसपछि लुगा धुनु भनेको दोस्रो खण्ड। म खाना पकाएर लुगा धुन्छु। अब यहाँनिर कर्ता एउटै छ, यहाँ पनि छनन छ, यहाँभित्र पनि के छ त? छनन नै छ, नलेखे तापनि छनन नै हो। म खाना पकाएर मै लुगा धुन्छु, यस्तो पनि मिल्छ, यो त यहाँ पनि मिलेको थियो। अब यहाँ कर्ता दुईटा हुँदा पनि मिल्छ। जस्तै छनन यौरी हागो, म खाना पकाउँछु र छिन्गुगा फालेर ल्यायो साथीले लुगा धुन्छ, यस्तो पनि गर्न मिल्छ। यहाँनिर छनन भनेको चाहिँ वाक्यको पहिलो खण्डमा चाहिँ के छ त? छनन यौरी हादा खाना पकाउनेमा के छ? म छ कर्ता, लुगा धुनेमा के छ त? साथी छ। यस्तो पनि गर्न मिल्छ गो लगाएर। तर यसको अर्थ यहाँनिर कस्तो हुन्छ? म खाना पकाएर साथीले लुगा धुन्छ नभइकन यसको अर्थ यतिखेर कस्तो हुन्छ त भन्दाखेरि मैले यहाँनिर ब्राकेट राखेको छु, र र अनि पनि भन्न मिल्छ भनेको थिएँ नि, हो त्यो चाहिँ बढी मिल्छ। जस्तै म खाना पकाउँछु अनि साथी लुगा धुन्छ, अथवा म खाना पकाउँछु र साथीले लुगा धुन्छ, यस्तो चाहिँ गर्न मिल्छ। तपाईहरुले चाहिँ सिम्पल रूपमा जस्तो एउटा कर्ता दुईटा कर्ता आयो भने पनि लगाउन मिल्ने, यहाँ चाहिँ कर्ता एउटै हुनुपर्ने भनेर बुझ्नु होला। अब लास्ट पोइन्ट छ 4 नम्बर, हेर्नुहोस्, आदेशात्मक वाक्य र प्रस्तावमूलक वाक्यमा प्रयोग हुँदैन। अब कहिलेकाहीँ 2% 3% चाहिँ 100मा चाहिँ 2-3% चाहिँ कतै कतै युज भएको चाहिँ एउटा कन्डिसन भए तापनि नर्मल्ली चाहिँ यो चाहिँ 95%भन्दा माथि केसेसमा चाहिँ के त सेयो उसेयो बसिदा उप्सिदामा चाहिँ युज गर्न मिल्दैन आस अस भनेर बुझ्नु होला सरल तरिकाले। जस्तै शिक्षा हेस, शिक्षा हेस खासेयो यस्तो कहिले पनि हुँदैन। किन? सेयो उसेयो लगाएको छ नि त। सेयो उसेयो भनेको के हो? आदेशात्मक वाक्य लगाएको छ भने शिक्षा हेस कहिले पनि हुँदैन। अनि यौरी हाप्सिदा, जस्तै थैगुन हेस यौरी हाप्सिदा यस्तो पनि हुँदैन। बसिदा उप्सिदा लगाएको छ, प्रस्तावमूलक सेयो उसेयो बसिदा उप्सिदाले इन्डिङ गरेको छ भने के त आस अस कहिले पनि लाग्दैन। यसको अल्टरनेट छ नि त, यसको ठाउँमा के लाग्ने भयो त? अब गो लाग्ने भयो। यही त हो नि फिग्यो भनेको। जस्तै आदेशात्मक र प्रस्तावमूलक वाक्यमा यहाँनिर के त प्रयोग गर्न मिल्छ। जस्तै सेम सेन्टेन्स चाहिँ मैले यहाँनिर बनाएको छु, यहाँ शिक्षा हेस गर्न मिल्थेन, तर यहाँनिर शिक्षा हागो चाहिँ गर्न मिल्छ है, गो लगाउन मिल्छ। शिक्षा हागो खासे हो, खाना खाएर जानुहोस्, सेयो उसेमा इन्डिङ गर्न पाइयो। त्यस्तै थैगुन हागो यौरी हाप्सिदा बसिदा उप्सिदा आएको छ। थैगुन हादा भनेको कामबाट फर्किनु, कामबाट फर्केपछि खाना पकाऔ भनेको छ। बसिदा उप्सिदाले चाहिँ इन्डिङ गर्न पाइयो। ल, यस्तो खालको सेन्टेन्समा चाहिँ थैगुन हेस शिक्षा हेस नभइकन शिक्षा हागो र थैगुन हागो गरेर चाहिँ इन्डिङ गरेको हुन्छ। ल, यहाँहरूले चाहिँ यो चारवटा पोइन्टलाई चाहिँ स्क्रिनसट गरेर चाहिँ राख्नु होला। यो चारवटा पोइन्ट चाहिँ क्लियरली यहाँहरूले चाहिँ बुझ्नुभयो भने अबदेखि चाहिँ हाम्रो जुन आस अस एस हेस भर्सेस जुन गो छ यो चाहिँ गल्ती हुँदैन भन्ने मैले आशा गरेको छु। धन्यवाद।